Welcome छ गाइज, मेरो मिनी ब्लगमा तपाईँलाई फेरि पनि स्वागत छ। आज म बिहान बिहानै सुतेर उठेको थिएँ अनि म यस्तो सुतेर उठ्दा हेरेको मेरो छोराले खाजा खाँदै थियो होइन। आज म ढिलै उठेको थिएँ, हिजो राति ढिलो सुतेर अनि म टिभी हेर्दै थिएँ अनि मेरो मिसेस पनि हुनुहुन्थ्यो। अनि म टक्कसँग अब के गर्ने के गर्नु भनेर अनि गएर म फ्रेस भएँ। फ्रेस भएर आइसकेपछि मुखसुख धोइसकेपछि बसेपछि कपाल सपाल कोरेर अनि टक्कसँग मेरो छोरासँग बसेँ। म पनि खाजा खान, मेरो खाजामा के आउँछ म वेट गर्दै थिएँ। मेरो ठुलो छोरा पनि आयो। अनि ठुलो छोरालाई मैले भने, भाइ मेरो भिडियो बनाइदेऊ न ल भने, उसले मानेन क्या, अनि बनाउन बनाउनु भने क्या, बनाउनु बेटा बनाउनु भने। अनि बल्ल उसले मलाई हाँसो होइन, ल बनाइदिन्छु भन्यो। अनि बना भन्यो, होइन बनाइदिएपछि म खाजा खान आँटेको थिएँ, मेरो भिडियो बना ल भने। अनि हुन्छ भन्यो उसले। अनि टक्कसँग मेरो भिडियो खाजा खाएको भिडियो बनाउँदै थियो, मैले टक्कसँग खोलेँ। अनि मसँग चाहिँ माछा थियो, माछामा दुई किसिमको माछा थियो, एउटा प्राउन माछा थियो, एउटा चाहिँ त्यो टोकेर ज्वरो फुटाउने माछा थियो, सिङ्गी माछा समथिङ। हाम्रो मधेसतिर चाहिँ तराईतिर यस्तो सिङ्गी माछा नै भन्छ होइन उसलाई। अनि भुटेको चिउरा र सिङ्गी माछा अब झोल झारेर एकचोटि टेस्ट हान्नु पऱ्यो। प्राउन माछा फर्स्टमा टेस्ट गरेँ क्या, एक सर्ट प्राउन टेस्ट गरौँ त कस्तो हुँदो रहेछ भने टक्कसँग म टेस्ट गर्नको लागि हल्का मुखमा आधी टोकेर हालेको। ओ my God, यत्तिकै मजाको त कुरै छोड्नु। अनि भुटेको चिउरा खाएँ, भुटेको चिउरा खाँदा अनि म दामी छ भने मेरो छोरालाई होइन। अनि त्यस पछाडि अनि फेरि मैले खानाको लागि फेरि अब झोल खनाउँदै थिएँ। अनि मेरो कान्छो छोरालाई पनि उसलाई एकछिन बाबा भनेर हात देखायो मलाई होइन। उसलाई चाहिँ फुको चिउरा मनपर्छ क्या, फुको हुनाले त्यत्तिकै बिना झोल लगाएको चिउरा मनपर्छ। उसले एक चम्चा खायो होइन, उसलाई चिउरा चाहिँ फेरि उसको फेभरेट हो। अनि टक्कसँग उसले खाँदै थियो। अनि म पनि बिस्तारै बिस्तारै खान थालेँ। अनि म चिउरा र अनि झोल लगाउँदै खाँदै थिएँ। अनि साह्रै राम्रो लागेको थियो, टेस्ट चाहिँ ओभर दामी थियो होइन। चम्चाले खाँदै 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 अनि माछा पनि प्राउन खाएँ। त्यस पछाडि अर्को एउटा त्यो जुङ्गा ज्वरो फुटाउने माछा पनि मैले खाएको छु, त्यो चाहिँ अहिले एकछिनमा आउँछ भिडियोमा, हेर्दै गर्नु होला तपाईँहरू होइन। अनि यो खाजा खाइसकेपछि मेरो चाहिँ के थियो, अब म कहाँ जानुपर्ने थियो भनेर सोच गर्दै थिएँ क्या। अब सुतेर उठ्ने बित्तिकै मुखसुख धोएर खाजा खान बसेँ। खाजा खाएर अब आज त शनिबार पनि हो, अनि मम्मीको दबाई पनि ल्याउन जानुपर्ने छ, मलाई चाहिँ अलिक बाहिर जानुपर्ने छ। अनि खाजासाजा खाएर छिटै जान्छु भनेर सोचेको थिएँ। अनि टक्कसँग खाजा खाँदै खाँदै अनि अर्को माछा खानु पऱ्यो। यो जुङ्गा ज्वरो फुटाउने माछा चाहिँ खास गरी तपाईँहरूले देख्नुभयो होला सायद होइन। अनि उसको अरू कुनै कुनै पातलो खालको पनि हुन्छ, कुनै मोटो खालको पनि हुन्छ। अनि यो पनि हो ज्वरो फुटाउने माछा हुन त, तर उसको गोलो पिस हुन्छ नि, त्यो पिस साइजको त्यो चाहिँ। अनि टक्कसँग अब खाजासाजा खायो होइन। अब खाजा खाइसकेपछि अब म चाहिँ हिँड्ने व्यवस्था सुरु गरेँ। म घरबाट अब निस्केँ, मुड फ्रेस गर्नु पऱ्यो। बिहान बिहान सुतेर उठेर खाजा खायो अनि टक्कसँग घरबाट बाहिर गयो। अनि टक्कसँग म गेट बाहिर निस्किने बित्तिकै मेरो बसन्ती पनि अगाडि नै रहेछ। आजको मौसम पनि गजबको थियो क्या। फेरि मेरो छोराहरू खेल्न कुदो होइन दुईजना, अनि मेरो बसन्ती यहाँ रहेछ। अब बसन्ती लिएर जानु पऱ्यो, म एक राउन्ड मुड फ्रेस गरेर आउनु पऱ्यो भनेर बसन्तीमा चढ्यो। टक्कसँग बसन्तीलाई निकालेर होइन रोडतिर जाँदै थियो। यो चाहिँ हाम्रो घरकै बाटो हो। अनि ऊ त्यो चाहिँ अगाडि चाहिँ रोड हो, त्यो रोड कटेर पनि हाइवे रोड पुग्न अहिले मलाई टाइम नै लाग्छ अझै पनि। अनि यो रोड क्रस भइसकेपछि अनि म अर्को यो रोडमा आइसकेँ होइन, यो क्रस गर्दैछु। क्रस गरिसकेपछि यो रोडमा आएँ। यो चाहिँ हाम्रो घरतिरको रोड हो। अनि त्यस पछाडि चाहिँ अब म यता अब हाइवेको रोडमा लाग्नु पऱ्यो भनेर यहाँदेखि फेरि युटर्न गर्दैछु म। अलिक भिडियो लामो हुन्छ भनेर मैले फुल नबनाएको होइन। अनि यहाँ टक्कसँग महेन्द्र मोरङ कलेज पुगिसकेको थिएँ म। अनि महेन्द्र मोरङ कलेज पुगिसकेपछि अनि यहाँ हाइवे पनि आइसकेको छु। अनि यो फाइनली राजमार्ग हाइवे हो, धरान रोड भनेर हाइवे यसलाई नै भन्छ होइन, यो हाइवे हो। हाइवे आइसकेपछि म टक्कसँग म जाँदैछु अब मुड फ्रेस गर्दै घुम्दै। अनि मम्मी यो गाडी राखेर अनि म मम्मीको दबाई लिन जाने भनेर म तयारी गर्दैछु अब गएर त्यहाँ। अनि ठक्कसँग म अब पुग्न आँटेको छु मम्मी भएको ठाउँमा। अब यति नै भन्दै मेरो आजको ब्लग यति नै थियो गाइस, सबैले वाच गरिदिनु होला। Thank you for watching.